राजा 2 अध्यायबाट हेर्नेछौँ। अब यहाँनिर एलियाको स्वर्गारोहण, एलिया स्वर्ग जानुभयो। यहाँबाट हामी केही कुरो सिक्नेछौँ अनि परमेश्वरले हामीसित यहाँबाट केही कुरो सिकाउनु हुनेछ। हामीले सुन्दै आएको राजाको वचनको लागि ज्वाइँबाट प्रार्थना गरिएको छ, धन्यवाद छ ज्वाइँलाई। अनि हरेकले एकअर्काले भारहरू उठाउनुपर्छ। एकअर्काको भार उठाउनु भनेको चाहिँ त्यही हो, सब अगाडि बढ्नुपर्छ। आज पास्टर मण्डलीको अगुवाई मात्र प्रार्थना पनि, आराधना पनि होइन, बिमारी आमाहरू हुँदा पनि भिजिट गर्ने होइन, सबै मण्डली चाहिँ एकअर्काको बोझ बोकेर हिँड्यो भनेदेखि गल्दैन। मोसाले सबै कुरो गर्नुपर्ने, मोसाको ससुर यत्रोले अहो ज्वाइँ के हो यो, तिमी मात्रै यति साह्रो, अरू खोइ? अनि ससुराले सल्लाह दिन्छ, विभागहरू बाँडिदेऊ, अरू पनि राख। अनि जब मोसालाई अरूले सघाउँछ, मोसालाई सहज हुन्छ। र तपाईँहरू मण्डली यसरी अगाडि बढ्नुहोस्। आउनुहोस्, हामी दोस्रो राजालाई हेर्नेछौँ, एलियाको स्वर्गारोहण भनेर। ल म सरर पढ्छु, त्यहाँबाट हामी बुझ्नेछौँ। समय कति जान्छ हौ? एक साढे कि भन्नुहोस् है। म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि, समयमा किन हामी एकदमै निचोरिनुपर्छ भन्दाखेरि नि, समयमा किन हामी एकदमै बस्नुपर्छ भन्दाखेरि नि, मेरो ढिलाइले तपाईँलाई ठुलो बाधा हुन्छ, तपाईँको ढिलाइले मलाई बाधा हुन्छ। आज मैले भात खाएको भए, हामीले भात खाएको भए नि भर्खर आराधना हुन्थ्यो होइन। भोको बसेर समयलाई पालन गरेर कसैलाई आशिषित पुऱ्याउनु र समयलाई ध्यान दिनुपर्छ भन्ने कुरो है। कोही वक्ता धेरै बोलेर, धेरै लामो बोलेर धेरै बोल्दो रहेछ भन्ने म त्यो धारणामा चाहिँ छुइनँ। अहिले त नि पहिलाको जस्तो त्यो हात्तीले तान्ने तोप होइन, चार चक्के गाडीले बोकेर लाने मिसाइल नै शक्तिशाली हुन्छ, ध्वंस ध्वंस पार्छ त्यसले। आउनुहोस् हामी हेरौँ, समयमा हामी अगाडि बढौँ है, समय अनुसार। एलियाको स्वर्गारोहण सबैले सुनेको होला। म सरर पढ्छु, सायद 2 अध्याय डल्लै नै पढ्नुपर्छ होला, के अरे 18सम्म अथवा म यहाँसम्म पढ्छु, ल 15-16सम्म। ल बाइबल खोल्नुहोस् है, पवित्र आत्माले वचन वाचन गर्दा गर्दै तपाईँलाई सहायता गर्नुहुनेछ। दोस्रो राजा 2:1 एलियाको स्वर्गारोहण। जब परमप्रभुले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइलान आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरूले बेथेलमा झरे। 3 बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुन्छ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, र त्यस विषयमा केही नभन। 4 तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, एलिसाले, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। 5 यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकले तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, र त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 7 50जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। 8, एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। 9, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोबार भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाब दिए। 10, एलियाले भने, तिमीले त गाह्रो कुरो पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। 11, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। 12, एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडा चढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। 13, एलिसाले एलियाको खसेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभे। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। 15 पढौँ। दृश्य हेरिरहने यरीहोबाट आएको अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आएर तिनको अघि भुइँसम्मै घोप्टो परे। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिए। आउनुहोस् प्रिय बन्धुहरू, हामी आज यहाँबाट केही कुरा सिक्छौँ। परमेश्वरले एलियालाई स्वर्ग लान अगाडि अथवा मृत्यु आउन अगाडि परमेश्वरले एलियालाई विभिन्न ठाउँतिर हिँड्न लाउनु भयो। अनि योजना चाहिँ परमेश्वरले अघिबाट नै तयारी गर्नु भएको थियो। एलियालाई चाहिँ आँधी बेरीद्वारा अथवा यहाँ हामी पढ्दैथ्यौँ अघितिर अग्निमय रथद्वारा, परमेश्वरको योजनाद्वारा सबै कुरो परमेश्वरले स्वर्गबाट नै सवारीको साधन तयारी गरेको हामी पाउँछौँ। आँधी बेरीद्वारा अनि परमेश्वरले अग्निमय रथ पठाएर एलिसालाई चाहिँ पृथ्वीबाट स्वर्ग लाने योजना बनाउँदै गरेको हामीले पाउँछौँ। यहाँनिर हेर्नुहोस् है, अब परमेश्वरले उठाइलानु आँट्नु भएको थियो। हरेक परमेश्वरको जीवनमा, सरी, मानिसको जीवनमा परमेश्वरको योजना हुन्छ है, सोचिराख्नुहोस् है। धेरै मान्छेले भन्छ, मृत्यु कति बेला आउँछ थाहा हुँदैन भनेर। तर परमेश्वरको जनहरू, तपाईँ विश्वासमा दरिलो हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई उठाइलाने दिन पनि बताउनुहुन्छ। विश्वास गर्नुहुन्छ तपाईँहरू? गाह्रो हुन्छ। हिजकियालाई नि म मर्दैछस्, अब तेरो घर तयारी पार भन्नुहुन्छ उहाँले हामीलाई। धेरै प्रभुको जनहरूले अब चाहिँ म परमेश्वर पिताको घरमा जाँदैछु है भनेर उनीहरूलाई सपनामा दर्शन पनि दिनुहुन्छ। यहाँनिर एलियालाई परमेश्वरले सबै योजनाहरू तयारी गर्नुहुन्छ, उहाँलाई थाहा छ। अनि परमेश्वरले उठाइलानु आँट्नु भएको। तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेको थिए। अब यो दुईजना तपाईँलाई थाहा छ एलिसा कसरी आए, होइन? बारी जोत्दै गर्दै एलियाले भेटेको, हलगोरु सबै छोडेर एक हलगोरु चाहिँ काटमार गरेर भोज दिएर एलियालाई पछ्याउने एलिसा। अब यहाँ हामीले एलियालाई परमेश्वरले लानु आँट्यो गिलगालबाट। अब गिलगाल चाहिँ छोडेर बाटोमा गइरहेको थियो। अब हेर्नु है आजको बप्तिस्मा दिने मेरो भाइ बहिनीहरू, परमेश्वरको वचन त साह्रै अचम्मको हुन्छ। पवित्र आत्माले भोलि हुने कुरो सबै जान्नुहुन्छ। यो गिलगाल भनेको चाहिँ नि अङ्ग्रेजीमा भर बटारिनु अथवा रोल हुनु, त्यो ठाउँबाट निस्किआउनु भनेको नि रोल भनेको।
अब परमेश्वरले एलियालाई एक्चुअली भन्नु चाहिँ एलियालाई भनेको अब गिलगाल छोडेर बाटोमा गइरहेको थियो। अब परमेश्वरले त्यहाँबाट निकाल्दै हुनुहुन्छ, अब गिलगालबाट निकाल्दै। तब एलियाले एलिसाले भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। अब एलियालाई गिलगालबाट चाहिँ बेथेलमा पठाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, अब जीवन चाहिँ यहाँबाट के सिक्नुपर्छ भनेदेखि नि, हामी परमेश्वरमा भएपछि, परमेश्वरलाई विश्वास गरेपछि हाम्रो जीवनहरू चाहिँ यसरी वृद्धि हुँदै हुँदै जान्छ, परिवर्तन हुँदै हुँदै जानुपर्छ। आज बप्तिस्मा लिनेहरूले अब जीवनको जिउँदै गरेको कुराहरू, जाँदै गरेको ठाउँहरूलाई फेर बदली गर्दै हो, सङ्कष्ट हुन्छ, समस्या हुन्छ, परीक्षा हुन्छ, र परमेश्वर हरेक परिस्थितिमा तपाईँ र मसँग उहाँ हुनुहुन्छ। परमेश्वरले एलियालाई, ओ तिमी अब गिलगालतिर जाऊ। अनि एलियाले एलिसालाई भन्छ, तिमी यहीँ बस, मलाई परमेश्वरले बेथेलमा लाँदै हुनुहुन्छ, बेथेलमा पठाउँदै हुनुहुन्छ। बेथेल तपाईँलाई थाहा छ, परमेश्वरको भवन, हाउस अफ गड, परमेश्वरको मन्दिर। अनि होइन, तपाईँलाई थाहा छ याकुबले बेथेलमा के अरे जब परमेश्वरसँग लडन्त लडे, अनि त्यहाँनिर याकुबले एउटा ढुङ्गाको होइन वेदी बनाएको ठाउँ बेथेल। अनि बेथेलमा याकुबले स्वर्गको दर्शनहरू देखेको ठाउँ। हेर्नु है, अब स्वर्गको दर्शनहरू हामी त्यति बेला देख्छौँ जब पुरानो ठाउँलाई छोडेर हामी परमेश्वरको नयाँ ठाउँमा जाँदाखेरि चाहिँ स्वर्गको ढाँचाहरू प्रभुले हामीलाई देखाउनुहुन्छ। आज बप्तिस्मा पाएकाहरूले चाहिँ अब पुरानो जीवनलाई छोडेर परमेश्वरको आज्ञा अनुसार तपाईँ अगाडि बढ्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई स्वर्गको नक्साहरू देखाउनुहुन्छ, स्वर्गको परिकल्पना तपाईँको अगाडि परमेश्वरले राखिदिनुहुन्छ। याकुब घोर मस्त निन्द्रामा हुँदाखेरि स्वर्गदूतहरू भर्याङमा तल माथि ओहोरदोहोर गरेको देखेका थिए क्या बेथेलमा। परमेश्वरले एलियालाई बेथेलमा पठाउँछ, तर पछि यही बेथेल चाहिँ फेरि के भयो, एडल्टीहरूको ठाउँ भयो। यही बेथेल पछि फेरि मूर्ति पूजाहरू गर्ने ठाउँ बने। परमेश्वरदेखि टाढिए। एलियालाई परमेश्वरले बेथेलमा पठाउनु हुन्छ। अनि एलिसाले के भन्छ त? परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दैछु, म तपाईँलाई छोड्ने छैन। एलिसाले एलियालाई ट्याक्कै छोड्दैन। किन छोडेन भन्दाखेरि नि एउटा कुरो तपाईँहरूलाई भन्छु, परमेश्वरलाई अथवा परमेश्वरको जनलाई एउटा विश्वासीले त्यति बेला छोड्न सक्दैन। ऊ स्वयं परमेश्वरसँग विश्वासमा दरिलो हुन्छ। अनि परमेश्वरका अगुवाहरूले भनौँ अथवा लिडर्स अथवा मण्डलीको अगुवाहरूले चाहिँ परमेश्वरमा शक्तिशाली काम गरेको हुन्छ नि, तब पछ्याउँदै गरेको विश्वासीले कहिले पनि छोड्न चाहँदैन। एलियाले गरेको शक्तिशाली कामहरू एलिसाले देखेका थिए। आज हाम्रो जीवनले अथवा हाम्रो जीवनमा परमप्रभुले शक्तिशाली काम गर्नुहुन्छ। हामी रोगी बिरामीलाई चङ्गाइ गर्छौँ, मरेकालाई जीवन दिन्छौँ। अनि यो देखेर विश्वास गर्नेहरूले कहिले पनि तपाईँलाई छोड्दैन। तपाईँ जानै जानुहोस्, म तपाईँसँग नै मर्छु। तपाईँ जानै जानुहोस्, भोकै हुनुहुन्छ भने म भोकै बस्छु। त्यो चाहिँ के भन्दाखेरि उसले देखेका परमेश्वरको अनुग्रहकारी कार्यहरू देखेका कुरो, असम्म चिन्ह चमत्कार देखेको कारणले गर्दा एलिसाले छोड्न मान्दैन। अनि एलिसासँग एउटा स्वार्थ छ, तपाईँलाई म भनिहाल्छु, यिनीभन्दा म शक्तिशाली बन्न चाहन्छु। हामी विश्वासीहरूमा त्यो धारणा हुनुपर्छ। आज सिक्किमबाट पास्टर अभिदेन र पास्टर एल्बिया हामीलाई बप्तिस्मा दियो, अब म चाहिँ यहाँबाट सिक्किम, दार्जिलिङ, भुटान सबै ठाउँतिर बप्तिस्मा दिन्छु भन्ने यो खालको धारणा लिएर जिउनुपर्छ है। सिक्नुपर्ने कुराहरू, शक्तिशाली बन्ने कुराहरू। संसारमा छौँ हामी, अरूले सुन्दरीकरण भयो भने होइन, पहेँलो कुर्ता पैजामाले राम्रो देख्यो भने हामी त्यस्तै किन्नेतिर लाग्छौँ। कसैले राम्रो बिल्डिङ बनायो हामी त्यस्तै बनाउन खोज्छौँ। र एलिसाले चाहिँ एलियामा भएको शक्तिको दोबारा हात पार्ने उसकोमा चाहना थियो। अनि एलिसाले भन्छ, होइन, परमप्रभुको जीवन र तपाईँको जीवन शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा गए। त छोडेन। अनि एलिया बाध्य बने एलिसालाई लगेर जान। आज मण्डलीहरू यहाँबाट के सिक्नुपर्छ भनेदेखि तपाईँ र म परमेश्वरको जनहरूसँग टाँसिएर हिँड्न अथवा हमेसा उनीहरूसँग हिँडडुल गर्ने इच्छा गर्नुपर्छ। आज कोही बेला पास्टर मात्रै सेवामा जान्छ, मण्डली जाँदैन। कोही बेला होइन पास्टर मात्रै कहीँ गएर प्रार्थना गरिदिनुपर्छ रोगी बिरामी घरमा, मण्डलीको भाइ बहिनीहरू जाँदैन। हेर्नुहोस् है, एलिसाले एलियालाई ट्याक्कै छोड्न मानेन। परमेश्वरले बेथलमा जा भन्दैछ मलाई, तिमी यहीँ बस एलिसा भन्दाखेरि होइन, परमेश्वर र मेरो जीवनको शपथ खाएर भन्छु, तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। त्यस्तो निश्चयता, त्यस्तो के भनौँ, हाम्रो जीवनमा लगन हुनुपर्छ। हामीले यो अटुट गर्नुपर्छ। जब हामी अटुट गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अब बेथेलमा आइपुग्छ। अनि बेथेल चाहिँ अब परमेश्वरको होइन घर। अनि बेथेलमा चाहिँ थुप्रै बेथेलमा अगमवक्ताहरूको दलले, तल नम्बर पनि भनेको छैन, थुप्रै त्यहाँ व्यक्ति अगमवक्ताहरूले चाहिँ एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने के तपाईँलाई थाहा छ? अब मानिसहरूले एलिसालाई हताश पार्ने कुरा गर्छ। आज तपाईँको मालिक तपाईँबाट अलग हुँदैछ, के तिमीलाई थाहा छ? उठाइ लान आँटेको मान्छेलाई किन पछ्याउँछौ? अब उपरान्त ऊ तिमीसँग हुँदैन, उसलाई परमेश्वरले लाँदै हुनुहुन्छ, के तिमीलाई थाहा छ? र एलिसाको उत्तर हुन्छ, मलाई थाहा छ, तर यस विषयमा केही नभन। जुन कुरोले तपाईँ र मेरो जीवनमा बाधा दिन्छ, जुन कुरोले तपाईँ र मेरो जीवनमा आशिषहरू रोक्छ, जुन कुरो हामीले पाउनै आँटेको परमेश्वरको अभिषेकलाई रोक्ने कुराहरू भन्दैछ भने तपाईँ र मैले भन्नुपर्छ, यी कुराहरू मलाई नभन, यी कुराहरू नगर, जुन कुरोले मेरो जीवनमा परमेश्वरको सामर्थ्य र शक्ति आउनदेखि रोक्छ। आज हामी धेरै कुराहरू सुन्ने कुरा पनि सुन्छौँ, नसुन्ने कुरालाई पनि सुनि पठाउँछौँ। जब हामी संसारका कुराहरू, नसुन्ने कुराहरू सुन्छौँ, यसले हाम्रो आशिषहरूलाई रोकिदिन्छ। यसले हामीलाई परमेश्वरले दिँदै गरेको अभिषेकलाई छेकिदिन्छ। यदि एलिसाले हो त एलियालाई त परमप्रभुले लाँदै हुनुहुन्छ, मैले पछ्याएर के गर्नु, ठिकै हो, म तिमीहरूसँगै जान्छु भनेर एलिसाले भनेको भए नि एलियाको दोबारा अभिषेक एलिसाले पाउने थिएन। एलिसाले सिधै भन्छ, नभन यो कुरो मलाई थाहा छ, कारण यो कुरो चाहिँ आशिष रोक्ने कुरा हो। आज बप्तिस्मा लियो हाम्रो दुईजना भाइ र हाम्रो बहिनीले। संसारले के के भन्छ भन्छ, ल तिमीहरू त पानी मुनि भयो, अब काटियो, तिमीहरू सानो धर्मको भयो, भन्नु नभन यो कुरो, यो कुरोले मेरो आशिष रोक्छ। ओ नसुनौ यो कुरो, मलाई परमेश्वरको अभिषेकहरू रोकिन्छ, यो कुरो मलाई थाहा छ, म जीवित परमेश्वरको दोबारा आशिषको भागीदार भएको छु भनेर भन्नुपर्छ। आज सँगैको साथीहरूले भन्छ नि, सँगै हिँड्दै गरेको साथीहरूले तपाईँलाई यो कुरोहरू भन्छ। एलिसाले भन्छ, थाहा छ तर यस विषयमा केही नभन, कारण यो कुरोले जीवनमा श्राप हताश ल्याउँदछ। 4, तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। एलियाले चाहिँ एलिसालाई छोड्न खोज्छ। मैले यसलाई बुझेअनुसार एलियाले चाहिँ अझै जाँच गर्दैछ है, आत्माले त्यसरी बताउँछ है।
एलियाले एलिसालाई अझै जाँच गर्दैछ, यिनी मसँग कति लागि परेछ। हो, यिनले गरेको करार जसरी पहिला बोलाउँदा हलो जोत्दै गर्दा खेतबारीमा आफ्नो भेडा बाख्रालाई छोडेर एकल हलो काटेर त्यही हलोले के अरे मासु पकाएर भोज दिने एलिसाले त्यो देखाउटी मात्रै गरेको हो कि होइन? हामी देखाउटी गर्छौँ नि त। एलियाले जाँच्दैछ, तिमी नजाऊ। तर एलिसाले भन्छ, होइन, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। यरीहो चाहिँ तपाईँलाई थाहा छ होइन, धेरै विश्वासीहरूलाई यरीहो चाहिँ विश्वासको ठाउँ, जहाँनिर विश्वासले, शक्तिले होइन, विश्वासद्वारा त्यो यरीहोको पर्खालहरू ढलेको थियो है। विश्वास पनि के, करारको सन्दुक बोकेर डुल्नु पर्ने, यरीहोको पर्वत यसरी घुम्नु पर्ने होइन। केही दिन योसुले जोसुले नक्करै डल्नु घुम्नु है भन्यो, अनि सातौँ दिन छैटौँ दिनमा अनि घोषणा भयो, लु अब छिच्छ भन्दाखेरि धडाम यरीहोको पर्खाल ढल्यो होइन, विश्वासद्वारा ढलेको ठाउँ। अब विश्वासीहरू बढ्दै बढ्दै जाँदाखेरि त्यो ठाउँमा पनि हामीले आधार बनाउनु पर्छ है, विश्वासमा जिउने हुनुपर्छ। धर्मी जनहरू विश्वासमा जिउँछ, हेर्नु है। अनि त्यहाँनिर परमेश्वरले एलियालाई यरीहोमा पठाउँदछ। तपाईँलाई थाहा छ होला, यरीहो चाहिँ एउटा वेश्या राहाबले जीवन पाएको ठाउँ हो। जब परमेश्वरको जनहरूलाई विश्वास गर्छ, ए यो राहाबले भन्छ, हो हो हो, यो ठाउँ चाहिँ परमप्रभुले तपाईँहरूलाई नै दिनुभएको छ है। मण्डली परमेश्वरको योजनालाई थाहा पाउनुपर्छ। आज तपाईँ र म पापी छौँ, तपाईँ र म दीन छौँ, हाम्रो जीवनको हरेक परिस्थितिमा अधर्मले भरिएको छ। तर परमेश्वरको योजना र परमेश्वरको वचनलाई त आदर गर्नु त सक्छौँ नि त हामी। यो राहाबले भन्छ त्यहाँनिर, हो त परमप्रभुले यो सहर त तपाईँहरूलाई दिइसक्नु भएको छ। त्यो वेश्या राहाबलाई परमेश्वरको शक्तिको थाहा थियो। परमप्रभु जसको पक्षमा हुनुहुन्छ उनीहरूले हरेक युद्धलाई जित्दछ। यो यरीहो सहर तपाईँहरूको हातमा हो। अनि उसले त्यो स्पाई गर्नेलाई सुरक्षा साथ पर्खालबाट पठाइदिन्छ। अनि योजना परमेश्वरको हेर, पछि हामी धावा बोल्दाखेरि, आक्रमण गर्दाखेरि जुन खिड्कीबाट तिमीहरूले हामीलाई निकालेको छौ त्यो खिड्कीमा यो रातो चिन्ह बाँधिराख्नु। अनि इजरायलीले यरीहोमा आक्रमण गर्दाखेरि त्यो तिनीहरू बाँचेको छ। अब एलियालाई परमेश्वरले यो सहरमा पठाउँदै हुनुहुन्छ। यो सहर चाहिँ हो के भन्छ यरीहोलाई त के अरे सिटी अफ पाम भनेर होइन, यो पामको सहर, खजुरको बोटहरूको सहर पनि भनेर भन्छ। त्यहाँनिर परमेश्वरले यरीहोमा पठाउँदै हुनुहुन्छ। अब यरीहो चाहिँ के भन्दाखेरि हामीलाई नि परमेश्वरले यो संसारमा बसिन्जेल हरेक परमेश्वरले गर्नुभएको शक्तिशाली कामहरूको परिभ्रमण अथवा अवलोकन गर्न, अनुभव गर्न, यो आँखाले देख्न, यो कानले आँखाले हेर्न, यो कानले सुन्न उहाँले हामीलाई अवसर दिनुहुन्छ। यसै एलियालाई सबै ठाउँ पुर्याउनुहुन्छ। यरीहोमा एलिया र एलिसा पुग्छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। एलिसाले यहाँ त्यही भन्छ फेरि, ओहो हेर्नुहोस्, छोड्दै छोड्दै लागि परेको छ, ऊ एउटा स्वार्थमा छ। त्यो शक्ति पाउनको लागि, त्यो अभिषेक प्राप्त गर्नको लागि तपाईँ जहाँ जहाँ जानुहुन्छ, हे गुरुजन, हे पास्टर, हे एल्डरडीको, तपाईँ जहाँ जहाँ जानुहुन्छ, मण्डलीको छोराछोरीहरू पनि उनीहरू सँगसँगै हिँड्ने, उनीहरू सँगसँगै जाने। जब हामी भन्छौँ परमेश्वरको अभिषेक हामीले पाउँछौँ है पाउँछौँ। यो पाठबाट सिक्नुपर्ने कुरा त्यो यो वचनबाट, म छोड्दिनँ भन्दछ। अनि तिनीहरू यरीहोमै गए, दुईजना यरीहोमा पुगे। जहाँ जहाँ एलिया जान्छ एलिसा पनि त्यहीँ जान्छ। हेर्नुहोस् त, आज फेरि पनि हामीले सिक्नुपर्छ निरन्तरता, दक्षता, लगनशीलता अनि चेलापनै भनौँ न।
पछ्याउने कुरो हामीले यहाँबाट सिक्नुपर्छ। एलिसाले छोडेन, दुवैजना यरीहोमा आइपुगे। हो, यरीहोमा गए। 5 पढ्दैछु म। यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकले तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? सोध्दैछ फेरि अगमवक्ताको दलले एलिसालाई, आज त तपाईँको मालिकलाई लाँदैछ भनेर तपाईँलाई थाहा छ है? कस्तो थियो होला यो सोधाइ? अनि एलिसाले भन्छ, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। एलिसाले त्यही भन्छ, यदि संसारले घरिघरि हामीलाई प्रभुसँग हिँड्दै गर्दाखेरि नकारात्मक कुराहरू गर्छ भनेदेखि तपाईँले उनीहरूलाई बोल्नु दिनु हुँदैन। प्रभुलाई धन्यवाद होस्। हिजो अस्ति चारको मेरो पास्टर हामीलाई थाहा छ, आमासित मेरो एकजना बहिनी बात माऱ्यो, अञ्जली बहिनी, म दिएछु। घरिघरि नकारात्मक कुरा, नकारात्मक कुरा मात्रै गर्ने। मैले आमालाई भने मोबाइल बन्द गर भने। मलाई अहिले जुन कुरोले तपाईँको जीवनमा बाधा ल्याउँछ भने त्यस्तो कुरोहरू नसोध्नुहोस्। मैले आमालाई भने पर गएर बात आशिष निराशा ल्याउँछ। बिचरा मर्नु आँट्यो हेर्नु आउँदैन, फेरि बात बिचरा मर्नु आँट्यो हेर्नु आउँदैन, बन्द गर, मऱ्यो नि त्यो त। थाहा छ परमेश्वरको जनहरू सकारात्मक ब्लेसेड आशिषित शब्दहरू, वाक्यहरू, वचनहरू जब हामी बोल्छौँ, परमेश्वरले हामीले बोलेका कुराहरू पुरा गर्नै पर्छ। कारण उहाँले हामीसँग यस्तो करार बाँध्नु भएको छ, यदि तिमीहरू मत्ती 18:19-20 एक दुईजना मेरो नाउँमा पृथ्वीमा जे बाँध्छ त्यही स्वर्गमा बाँधिनेछ भनेको चाहिँ नि, हामीले जे भन्छौँ नि प्रभुले हाम्रो कुरो मान्नुहुन्छ र नकारात्मक कुराहरूलाई हामीले स्वीकार गर्नु हुँदैन। हिजो प्रार्थना गर्दै गर्दा अभिनन्दन सरले, निरज सिस्टरले, म स्वीकार्छु, म मान्छु, त्यो कुरोले हाम्रो जीवनमा काम गर्छ। जब हामी कुनै कुरोलाई हृदयमा लिन्छौँ नि, परमेश्वरको वचनलाई लिन्छौँ नि, परमेश्वरको वचन चाहिँ सिड हो, बिउ हो, त्यो भित्र हृदयमा उमार्नुपर्छ, उम्रिन्छ। राम्रो बिउ, सकारात्मक बिउ उम्रियो भनेदेखि त्यसले असलै फल फलाउँछ नि त। नकारात्मक बिउ हृदयमा रोपेर उम्रियो भने त्यसले नराम्रै फल फलाउँछ। त्यसकारण एलिसाले भन्छ, मलाई थाहा छ, तिमीहरूले त्यो कुरा नगर, त्यस विषयमा केही नभन, बोल्नु दिनु हुँदैन है। संसार आज हाम्रो विरुद्ध हुन्छ, डाँटेर नबोल दुष्ट, नबोल दियाबलस, नकारात्मक विचारहरू नले भन्नुपर्छ। 6 तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अब यरीहोबाट, मैले यरीहो भन्दाखेरि खजुरको रुखको सहर, खजुरको रुखले चाहिँ परमेश्वरको जनहरू पनि बताउँछ। अब हामीलाई कोही बेला परमेश्वरले एलियालाई स्वर्ग लाने योजनामा अब यरीहोबाट उसलाई यर्दनमा जाने आज्ञा गर्दैछ। अब यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। अब यर्दनमा पठाउँदै हुनुहुन्छ। यर्दन नदी चाहिँ हेर्नुहोस् है, अब यर्दन नदी चाहिँ एलियाको अन्तिम ठाउँ। अब त्यहाँबाट चाहिँ परमप्रभुले एलियालाई स्वर्ग लाँदै हुनुहुन्छ। ल, अब यरीहोबाट परमेश्वरको जनहरूको बिचबाट परमेश्वरले हामीलाई उठाइ लान चाहनुहुन्छ। स्वीकार गर्नुहोस् है तपाईँहरूले। अनि परमेश्वरले तपाईँ र मलाई नि लाँदाखेरि त्यसै लान चाहनुहुन्न। यर्दन नदीमा डुब्नु भनेको चाहिँ, यर्दन नदी तर्नु भनेको चाहिँ नि शुद्धिकरण भएर पवित्रताको धारण गरेर पारी जानु हो। याद गर्नुहोस् है, आज जतिले बप्तिस्मा लिए, हामीले प्रार्थना गरेर।